हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पुनर्कर्जा के हो र कस्ता व्यक्तिले पुनर्कर्जा पाउँछ, यो भिडियोमा म तपाईलाई भन्नेछु पुनर्कर्जा भनेको के हो, त्यसैगरी कस्ता व्यक्तिले पुनर्कर्जा पाउँछ त्यो पनि म तपाईलाई यो भिडियोमा भन्नेछु। त्यसैगरी पुनर्कर्जामा कति पर्सेन्ट ब्याज तिर्नुपर्छ त्यो पनि म तपाईलाई यो भिडियोमा भन्नेछु। त्यसैगरी पुनर्कर्जाको शर्तहरू के के हो त्यो पनि म तपाईलाई यो भिडियोमा भन्नेछु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने तपाई यो च्यानललाई सब्स्क्राइब गर्नुहोला यस्तै अरू भिडियोहरू हेर्नको लागि। नेपाल सरकारले यो भन्दा अगाडि रहेको 60 अरब पुनर्कर्जाको कोषलाई बढाएर अहिले 100 अरब पुनर्कर्जाको कोष बनाएको छ। यो झन्डै पहिलाको भन्दा दोब्बर हो। यो लकडाउनले गर्दा प्रभावित सबै क्षेत्रलाई सहयोग होस् पुनर्कर्जा लिनको लागि भनेर सरकारले झन्डै पुनर्कर्जाको कोषलाई दोब्बर गरिएको छ। 60 अरबलाई बढाएर अहिले 100 अरबको पुनर्कर्जाको कोषलाई बनाएको छ। त्यो 100 अरब मध्ये अहिलेसम्म 35 अर्ब पुनर्कर्जा प्रवाह भइसकेको छ। धेरै बैंकहरूबाट धेरैजनाले 35 अर्बको पुनर्कर्जा अहिलेसम्म लिइसकेको छ। तपाई पनि यदि पुनर्कर्जा लिन चाहनुहुन्छ भने तपाई क, ख र ग वर्गका बैंकहरूबाट तपाई पुनर्कर्जाहरू लिन सक्नुहुन्छ। अब यो सरकारले यो पुनर्कर्जालाई चारवटा ग्रुपमा डिभाइड गरेको छ। म तपाईलाई यो पुनर्कर्जालाई यो चारवटा कुन कुन प्रकारमा डिभाइड गरेको छ त्यो म तपाईलाई भन्ने गइरहेको छु। 1 नम्बरमा रहेको छ साधारण पुनर्कर्जा, त्यसै गरी 2 नम्बरमा रहेको छ विशेष पुनर्कर्जा र 3 नम्बरमा रहेको छ निर्यात पुनर्कर्जा र 4 नम्बरमा रहेको छ साना तथा मझौला उद्योग पुनर्कर्जा। अब 1 नम्बरमा साधारण पुनर्कर्जामा कसले कर्जा लिन सक्छ त? यो साधारण पुनर्कर्जामा यदि तपाई जलविद्युत परियोजनाको लागि पुनर्कर्जा लिन चाहनुहुन्छ भने यो साधारण पुनर्कर्जामा लिन सक्नुहुन्छ। त्यसै गरी कृषि क्षेत्रको लागि यदि तपाईले पुनर्कर्जा चाहियो भने तपाई लिन सक्नुहुन्छ यो साधारण पुनर्कर्जामा। त्यसै गरी पशुपन्छी र पशुपन्छीको लागि पनि तपाई पुनर्कर्जा लिन सक्नुहुन्छ यो साधारण पुनर्कर्जामा। त्यसै गरी मत्स्य पालनको लागि पनि तपाई कर्जा लिन सक्नुहुन्छ पुनर्कर्जाको रूपमा। त्यसै गरी वैदेशिक रोजगारी वा अध्ययन गरी फर्केका युवाहरूले सञ्चालन गर्ने उद्योग, यदि तपाई विदेशबाट आएर कुनै उद्योग सञ्चालन गर्नुभएको छ भने त्यसको लागि पनि तपाई यो पुनर्कर्जा लिन सक्नुहुन्छ। त्यसै गरी तपाई एक्सिडेन्ट हुनुहुन्छ र तपाई कुनै उद्योगहरू सञ्चालन गरिराख्नु भएको छ भने तपाई पनि यो पुनर्कर्जा लिन सक्नुहुन्छ, यो साधारण पुनर्कर्जा। त्यसै गरी उत्पादनमूलक उद्योग र पर्यटन उद्योग र भौतिक पूर्वाधार निर्माणको लागि पनि तपाई यो पुनर्कर्जा लिन सक्नुहुन्छ, साधारण पुनर्कर्जा। उत्पादनमूलक उद्योग, कुनै तपाईहरू उद्योग खोल्नु भएको छ भने त्यसको लागि पनि उत्पादनमूलक उद्योगको लागि पनि तपाई यो साधारण पुनर्कर्जा लिन सक्नुहुन्छ। त्यसै गरी यदि तपाईले पर्यटन उद्योगहरूको लागि पुनर्कर्जा चाहियो भने त्यो पनि तपाई यो साधारण पुनर्कर्जा अन्तर्गत पर्छ, त्यो पनि तपाई लिन सक्नुहुन्छ। त्यसै गरी भौतिक पूर्वाधार निर्माणहरूको लागि तपाईले पुनर्कर्जा चाहियो भने तपाई त्यसको लागि पनि लिन सक्नुहुन्छ। यो साधारण पुनर्कर्जा लिँदाखेरि बैंकले तपाईबाट म्याक्सिमम 7% सम्मको ब्याज लिन सक्छ र राष्ट्रिय बैंकले बैंकहरूबाट 1 देखि 2% सम्मको मात्रै ब्याज लिन्छ र बैंकले तपाईसँग यो साधारण पुनर्कर्जामा म्याक्सिमम 7% सम्म ब्याज लिन सक्छ, त्योभन्दा तलमा दिनुपर्छ र 7% भन्दा माथि लिन पाउँदैन। यो रुल बनाएको छ राष्ट्रिय बैंकले। त्यसै गरी अर्को 2 नम्बरमा रहेको छ विशेष पुनर्कर्जा। यो विशेष पुनर्कर्जा घरेलु तथा साना उद्योगहरू सञ्चालन गर्ने व्यक्तिहरूले लिन सक्छ। त्यसै गरी वैदेशिक रोजगारीबाट रोजगारीको लागि यो विशेष पुनर्कर्जा लिन सक्छ। त्यसै गरी अस्ट्रिच पालनको लागि यदि तपाईँले पुनर्कर्जा चाहियो भने तपाईँ यो विशेष पुनर्कर्जा लिन सक्नुहुन्छ। त्यसै गरी अलैँची खेतीको लागि यदि तपाईँले कर्जा चाहियो भने तपाईँ यो विशेष पुनर्कर्जा अन्तर्गत तपाईँ लोन लिन सक्नुहुन्छ। त्यसै गरी मौरी पालनको लागि चाहियो भने पनि तपाईँ यो विशेष पुनर्कर्जा अन्तर्गत तपाईँ लोन लिन सक्नुहुन्छ। त्यसै गरी दलित, जनजाति, उत्पीडित महिला र विपन्न वर्गका समुदायका व्यक्तिहरूले सञ्चालित साना व्यवसायको लागि पनि तपाईँहरू यो विशेष पुनर्कर्जा लिन सक्नुहुन्छ। यो 2 नम्बर रहेको छ विशेष पुनर्कर्जा। त्यसै गरी 3 नम्बरमा यो विशेष पुनर्कर्जामा ब्याज म्याक्सिमम बैंकहरूले तपाईँसँग 3% सम्मको ब्याज लिन सक्छ बैंकहरूले म्याक्सिमम। यो राष्ट्रिय बैंकले भनेको छ विशेष पुनर्कर्जा अन्तर्गत पर्ने जति उद्योगहरू छ त्यो सबै उद्योगहरूले म्याक्सिमम 3% सम्मको ब्याज लिन पाउँछ। त्यसै गरी अर्को रहेको छ 3 नम्बरमा निर्यात पुनर्कर्जा। यो निर्यात पुनर्कर्जा अन्तर्गत यदि तपाईँले कुनै वस्तु निर्यात गरिराख्नु भएको छ भने देशभन्दा बाहिर, त्यसको लागि तपाईँले पुर्नकर्जा चाहियो भने तपाईँ त्यसको लागि पुर्नकर्जा लिन सक्नुहुन्छ। यो निर्यात पुर्नकर्जा अन्तर्गत यसमा म्याक्सिमम तपाईँले 3% सम्म ब्याज तिर्नुपर्ने हुन्छ। त्यसै गरी अन्तिम र 4 नम्बरमा रहेको छ साना तथा मझौला उद्यम पुर्नकर्जा। यसमा तपाईँ साना तथा मझौला उद्योगको लागि तपाईँ पुर्नकर्जा लिन सक्नुहुन्छ। यो साना तथा मझौला उद्यम पुर्नकर्जा अन्तर्गत। त्यसै गरी आगलागी पीडितले पनि यो साना तथा मझौला उद्योग पुर्नकर्जा अन्तर्गत कर्जा लिन सक्छ। त्यसै गरी बाढी पीडितहरू पनि यो कर्जा साना तथा मझौला पुर्नकर्जा अन्तर्गत कर्जा लिन सक्छ। त्यसै गरी डुबानबाट पीडित व्यक्तिहरूले पनि यो कर्जा लिन सक्छ। त्यसै गरी आवश्यक घर पुनर्निर्माण गर्नुपर्दा पनि तपाईँ यो कर्जा लिन सक्नुहुन्छ। त्यसै गरी व्यवसाय पुनः सञ्चालन गर्नुपर्दा पनि तपाईँ यो कर्जा लिन सक्नुहुन्छ। यसमा तपाईँसँग ब्याङ्कहरूले म्याक्सिमम 5% सम्म ब्याज लिन पाउँछ। त्यसै गरी अब शर्तहरू के के हो त यो पुर्नकर्जा लिँदाखेरि? यो पुर्नकर्जा लिँदाखेरिको शर्तहरू हो, पुर्नकर्जा अवधि बढीमा 1 वर्षको हुन्छ। 1 वर्षभित्रमा तपाईँले यो पुर्नकर्जा तिर्नुपर्ने हुन्छ र तिरिसकेपछि तपाईँ फेरि चाहनुहुन्छ भने तपाईँ फेरि पुर्नकर्जा लिन पाउनु सक्नुहुन्छ। तर 1 वर्षमा तपाईँले यो पुर्नकर्जा तिर्नुपर्छ। यो पुर्नकर्जा लिएको कर्जा र ब्याज र दुइटै तपाईँले तिर्नुपर्ने हुन्छ। त्यसै गरी यो पुर्नकर्जा भुक्तानी गर्दा सावा र ब्याज सहित भुक्तानी गर्नुपर्छ। यो भुक्तानी गर्दा सावा र ब्याज सहित भुक्तानी गर्नुपर्छ, यो शर्त रहेको छ। त्यसै गरी पुर्नकर्जाको सुविधा असल कर्जाको धितोमा प्रदान गरिनेछ, यो पनि शर्त रहेको छ। योभन्दा पहिले तपाईँले कति धितो राख्नु भएको छ त्यसमा यो पुर्नकर्जा प्रदान गरिनेछ। तपाईँ यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँ माथिको आई बटनमा क्लिक गरेर पनि तपाईँ त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ र तपाईँको स्क्रिनमा पनि आयो होला, तपाईँ त्यहाँबाट पनि यस्तै अरू भिडियोहरू हेर्न सक्नुहुन्छ। होस् त, भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।